दुर्गा प्रसाईं विरुद्ध सार्वजनिक शान्ति भंग मुद्दामा अनुसन्धान। नयाँ सरकारको शपथ ग्रहणमा सहभागी हुन परराष्ट्र मन्त्री शर्मा ढाकामा। आम जनता पार्टीद्वारा दुर्गा प्रसाईको बिना शर्त रिहाईको माग। माधव नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा पेशी तोकियो। पाकिस्तानको सैन्य चौकीमा आत्मघाती आक्रमण हुँदा 10 सुरक्षाकर्मीको मृत्यु। र अन्तिम खेलमा स्कटल्यान्डसँग भिड्दै नेपाल। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाउने भएको छ। उनी सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार प्रसाईं विरुद्ध जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएर अनुसन्धान गरिनेछ। उनले सरकारसँगको सम्झौता पूरा नभए अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आएका थिए। प्रहरीका अनुसार झुटा अफवाह फैलाएको आरोपमा पनि उनीमाथि अनुसन्धान हुनेछ। यसअघि पनि माघ 23 गते पक्राउ परेका प्रसाईं हाजिर जमानीमा छुटेका थिए। त्यसबेला निर्वाचन सम्बन्धी अभिव्यक्तिलाई आधार बनाएर साइबर ब्युरोले बयान लिएर छोडेको थियो। त्यसैगरी माघ 5 गते पनि उनलाई पोखराबाट पक्राउ गरेपछि रिहाई गरिएको थियो। नेपालका परराष्ट्र मन्त्री बालानन्द शर्मा बंगलादेशको नवनिर्वाचित सरकारको शपथ ग्रहण समारोहमा सहभागी हुन सोमबार राति ढाका पुग्नु भएको छ। हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री शर्मा र नेपाली प्रतिनिधि मण्डललाई बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारी तथा बंगलादेशका परराष्ट्र सचिव डाक्टर मोहम्मद नजरुल इस्लामले स्वागत गर्नुभएको थियो। 13औं संसदीय निर्वाचनपछि गठन हुन लागेको नयाँ सरकारको शपथ समारोहमा सहभागी हुन नेपालले उच्च स्तरीय प्रतिनिधित्व पठाएको हो। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले बंगलादेशमा सफलतापूर्वक निर्वाचन सम्पन्न भएकोमा बधाई दिँदै बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीलाई विजय दिलाएकोमा तारिक रहमानलाई विशेष शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँले नेपाल र बंगलादेशको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। आम जनता पार्टी आजपाले दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न सरकारसँग माग गरेको छ। प्रसाईं सोमबार साँझ भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका थिए। पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले विज्ञप्ति जारी गर्दै रातिको समयमा गरिएको गिरफ्तारीप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। विज्ञप्तिमा सरकारमाथि आलोचक र फरक धारलाई निरुत्साहित गर्ने उद्देश्यले पटक पटक गिरफ्तारी र रिहाईको केटाकेटी खेल खेलिएको आरोप लगाइएको छ। आजपाले यस्तो कार्यले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, मौलिक हक तथा अभिव्यक्ति स्वतन्त्रतामाथि आघात पुग्ने उल्लेख गर्दै प्रतिशोधपूर्ण गिरफ्तारी तुरुन्त निष्प्रभावी बनाई प्रसाईलाई बिना शर्त रिहाई गर्न माग गरेको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सहसंयोजक माधव कुमार नेपाल सहित 93 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दा सुनवाईको लागि पेशी तोकिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्टराई सहित न्यायाधीश हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनवाई हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गर्दै नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना तथा सजाय माग दाबी गरेको छ। अख्तियारका अनुसार तत्कालीन प्रधानमन्त्रीका रूपमा नेपालले पदको दुरुपयोग गर्दै 2066 फागुन 6 गते मन्त्रीपरिषद निर्णयबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति दिएका थिए। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामिना गरिएको आरोप अभियोग पत्रमा उल्लेख गरिएको छ।
पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्त स्थित बाजौर जिल्लाको मंगलगी क्षेत्रमा रहेको सैन्य चौकीमा आत्मघाती आक्रमण हुँदा कम्तीमा 10 सुरक्षाकर्मीको मृत्यु भएको छ। घटनामा केही सैनिक घाइते भएका छन्। बीबीसी उर्दूका अनुसार विस्फोटक पदार्थ बोकेको गाडी चौकी रहेको भवनमा ठोकिएर विस्फोट भएको थियो। उक्त भवन पहिले मदरसा रहेको र पछि सुरक्षा चौकीमा परिणत गरिएको जनाइएको छ। पाकिस्तानी प्रहरी अधिकारीका अनुसार मृत्यु हुनेमा एक प्रहरी र 9 सैनिक रहेका छन्। घटनाबारे पाकिस्तानी सेनाले औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। यद्यपि घटनाबारे पाकिस्तानी सैनिकले औपचारिक धारणा भने सार्वजनिक गरिसकेको छैन। यद्यपि खैबर पख्तुनख्वाका मुख्यमन्त्री सोहेल अफ्रिदीले आत्मघाती आक्रमणको निन्दा गरेका छन्। समूह चरणबाटै बाहिरिसकेको नेपालले आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो अन्तिम खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। समूह सी अन्तर्गतको यो खेल वानखेडे स्टेडियममा नेपाली समय अनुसार साँझ 7:15 जाँदा सुरु हुनेछ। नेपाल र स्कटल्यान्ड दुवै टोली समूह चरणबाट बाहिरिसकेका कारण आज खेल जित्दै विश्वकप यात्रा सुखद अन्त्य गर्ने लक्ष्यमा छन्। नेपालले वानखेडेमै खेलेका 3वटै खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको नेपाल त्यसपछि डेब्युटान्ट इटालीसँग 10 विकेट र तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको थियो। नेपाल र स्कटल्यान्ड बीच अहिलेसम्म टी20 आईमा 2 खेल भएको छ, जसमा दुवैले 1-1 खेल जितेका छन्। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।